विक्रम सम्वत 2052 साल कार्तिक 17 गतेका दिन बुवा विरोध खतिवडा तथा माता मुना सिग्देलको कोखबाट जन्म लिन पुगेकी श्रृङ्खला खतिवडा हाल 23 वर्षकी हुनुभयो। हेटौडामा जन्मिएर हेटौडाकै हेटौडा एकाडेमीबाट एसएलसी दिएर काठमाडौँको गोल्डन गेट इन्टरनेसनल कलेजमा +2 पढेकी श्रृङ्खला खतिवडाले आफ्नो ब्याचलर्स डिग्री भने पुल्चोक इन्जिनियरिङ कलेजबाट आर्किटेक्चरमा सकाउनु भएको छ। साथसाथै उहाँ 2069 को आर्किटेक्चरको ब्याच टपर पनि हुनुहुन्छ। उहाँका बुवा विरोध खतिवडा नेपाल कम्युनिस्ट पार्टी मार्फत हालको केन्द्रीय सभाको सांसद पनि हुनुहुन्छ र साथै आमा मुना सिग्देल पनि प्रदेश नम्बर 3 को प्रदेश सभाको सांसद हुनुहुन्छ। घरको माहौल पुरै राजनीतिक भए पनि उहाँले आफ्नो इच्छा, मेहनत र लगनले 11 अप्रेल 2018 को दिन मिस नेपालको ताज जित्न सफल हुनुभयो र त्यसपछि सुरु भयो उहाँको विश्व सुन्दरी बन्ने यात्रा। हाल सान्या चीनमा भइरहेको मिस वर्ल्ड 2018 को इभेन्टमा श्रृङ्खला खतिवडा सहित विश्वका विभिन्न 118 देशका सुन्दरीहरू सहभागी छन्। आफूसँगैका कैयौँ प्रतिस्पर्धीहरूलाई ओछ्याउँदै ब्युटी विथ अ पर्पोज र मिस मल्टिमिडिया विनरको टाइटल जितेर उहाँ मिस वर्ल्ड 2018 को फिनालेमा प्रवेश गरिसक्नु भएको छ। अब 2018 डिसेम्बर 8 का दिन हुने मिस वर्ल्डको फिनाले प्रोग्रामका दिन मिस वर्ल्ड को बन्छ त भन्ने कुरा पक्कापक्की हुनेछ। आशा गरौँ हाम्रै देशकी चेली, हाम्रै देशकी नारी श्रृङ्खला खतिवडाले यो उपाधि जित्नेछिन्। उहाँलाई सक्दो भोट गरेर जिताउने हाम्रो जिम्मा हो। योभन्दा अगाडि कुनै पनि मिस नेपालले नपाएको सम्मान र माया उनले यस वर्ष पाइरहेकी छन्। सायद त्यो उनको मृदु भाषा र उनको मिठो व्यवहारले गर्दा नै हो। अब भोट गरेर श्रृङ्खला खतिवडालाई मिस वर्ल्ड 2018 को उपाधि जिताउने जिम्मेवारी हाम्रै हो। त्यसैले उहाँलाई सक्दो भोट गर्नुहोला र साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला र यो भिडियोमा लाइक र कमेन्ट गर्न पनि नबिर्सनुहोला।
हामीले नेपाली चेली श्रृङ्खला खतिवडालाई मनैदेखि बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। आखिर हिँड्नु त आफैले नै पर्छ, हामीले त साथ सपोर्ट गर्ने नै हो। तपाईँको एकदमै लगाव, जुन मेहनत, जुन परिश्रमको लागि तपाईँ लागि पर्नु भएको छ, एउटा नेपालको इतिहास रच्न खोज्दै हुनुहुन्छ, एउटा आफ्नो स्वाभिमान र गौरवलाई अगाडि बढाउनुको साथै तपाईँले गर्नुभएका हरेक कदम राम्रो होस्, शुभ होस्, नआत्तिनुहोला, नहडबडाउनुहोला, एकदम दृढ भएर अगाडि बढ्नुहोला, जित अवश्य तपाईँकै हुन्छ। पुनः पनि म तपाईँलाई बधाई तथा शुभकामना दिन चाहन्छु। All the best.
मेरो तर्फबाट बधाई छ। सम्पूर्णले उहाँलाई सहयोग गर्नुपर्छ। विश्वमा कुनै पनि क्षेत्रबाट कुनै पनि व्यक्तिले, नेपालीले आफ्नो नाम विश्वमा उच्च राख्नुपर्छ। उच्च राख्ने काममा हामी सबैले सहयोग गर्नुपर्छ। बधाई छ श्रृङ्खला खतिवडा बहिनी, सफल होस्, मेरो यही शुभकामना छ।